लागेको कुरा चाहिँ दुई तिनवटा यहाँ सेयर गर्नुपर्ने, जुन लास्टमा तपाईँले भन्नुभयो धारैमा कोट हुँदा हुँदै पनि दलितको अधिकार यो चाहिँ हाम्रो काहीँ पनि धेरै ठाउँमा रिफ्लेक्ट हुन सकेको छैन भन्दा हामीले भोलि कानुनमै निर्देशिकाहरूमै पनि यो शब्दै राखेरै बनाउनु पर्ने हो कि त, किन ओभरलुक चाहिँ भएको, यसमा म नखोजेको होइन है, फेरि मैले एकदम सिन्सियरली एटलिस्ट मुस्लिम र दलित चाहिँ खोजेकै हो, तर तपाईँले भन्नुभएको जस्तो त्यो सूचीमा हाम्रो एउटा सूची पनि हुन पर्यो र जुन यहाँहरूले अघि भन्नुभयो कूटनीतिक ज्ञान, कूटनीतिक स्वभाव, त्यसको एउटा सर्ट लिस्टिङ बरु पहिला नै गरेर राख्ने हो कि, किन हाम्रो देशमा चाहिँ अब यति फ्रिक्वेन्टली सरकारहरू चेन्ज भएको बेलामा बेला बेलामा अब कहिले एकदम योग्य व्यक्ति भनेर छानिएकाहरू पनि नहुन पनि, किन त्यही भएर यो पार्लियामेन्ट्री हियरिङ चाहिँ मलाई इम्पोर्टेन्ट लागेको कुरा के हो भने सतहीमा हेरेर सिभी हेरेर नेताहरूले पनि केही बुझेरै गर्नुभएको हुन्छ, तर रियल कलर्स के हो भनेर यहाँ आएपछि चाहिँ मान्छेले रिभिल गर्छ कि जस्तो लाग्छ। त्यसो हुनाले यो कुराहरू चाहिँ एकदम जायज कुराहरू यहाँले राख्नु भएको छ र यसलाई अब आउने दिनहरूमा कसरी परिमार्जन गरेर जाने र महिलाको सवालमा पनि यो कुनै पनि ठाउँमा यो निर्णायक पदमा महिला राख्नलाई चाहिँ यति हुनैपर्छ भनेर नराखिकन हाम्रो देशमा हुँदैन रहेछ। हेर्नुहोस्, यो अहिले मन्त्री पनि हामी दुईजना महिलाहरू बल्ल बल्ल भएका छौँ, तर यतिजनै हुनुपर्छ, यति पर्सेन्टै हुनुपर्छ नभइकन हामीलाई आउन गाह्रो छ। र यहाँ पनि अहिले अब यो 18-17 जनामा अहिलेसम्म दुईजना देखा पर्नु भएको छ र अरू पनि अब यो सिफारिसको क्रममा अघि एक दुईवटा काहीँ त्रुटिहरू भएको हो कि भन्नेपछि एकजना महिला सिफारिस हुनु भएन र त्यो चाहिँ अब योग्य हुनुहुन्थ्यो तर अब केही कारणवश हुन सक्नु भएन। र यो कुराहरूलाई पनि मध्यनजर राखेर हामीले सकेसम्म सेन्सिटिभ भएका हौँ, तर म एकदमै मै एडमिट गर्छु कि यो हुनुपर्ने जस्तो थियो, त्यो भएको छैन।